गर्भपतनका क्रममा मृत्यु भएकी गिता पाण्डेको 6 दिनपछि परिवारले बुझ्यो शव। गर्भपतनका क्रममा क्लिनिक र चिकित्सकको चरम लापरवाहीले मृत्युवरण गर्नु परेकी पाल्पाकी गिता पाण्डेको अस्पतालबाट 6 दिनपछि परिवारले शव बुझेका छन्। प्रशासन र नेपाल मेडिकल काउन्सिलले अनुसन्धान जारी राखेकाले कानुन अनुसार नै शव बुझेर दाह संस्कारको कार्य अगाडि बढाइएको मृतक गीताका श्रीमान प्रकाश पाण्डेले बताए। मृतक गीताको शव पाल्पाको रामदीघाटमा अन्त्येष्टि गरिने परिवार स्रोतले जानकारी दियो। प्रहरीले गर्भपतन कार्यमा संलग्न 2 जना चिकित्सक र 3 जना क्लिनिक सञ्चालकलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेहरूमा बुटवलको इटाभट्टीमा रहेको खत्री नर्सिङ होमका सञ्चालक डाक्टर डिबी खत्री, इन्दुलेखा स्वास्थ्य संस्था प्रालीका सञ्चालक तथा डाक्टर सतीश रूपाखेती, इन्दुलेखा स्वास्थ्य क्लिनिकका सञ्चालक खगेन्द्र प्रसाद पाण्डे, जोनल फार्मेसी सञ्चालक सन्ध्या बस्नेत र जोनल फार्मेसीका सञ्चालक निलम घरती मगरलाई प्रहरीले पक्राउ गरेको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी निरञ्जन श्रीवास्तवले जानकारी दिए। गिता पाण्डेको गर्भपतन गराउने क्रममा मृत्यु भएपछि आक्रोशित आफन्तले बुटवलका विभिन्न स्वास्थ्य संस्थामा तालाबन्दी समेत गरेका थिए। उनीहरूले बुटवल स्थित खत्री मेडिकल हल, इन्दुलेखा क्लिनिक र जोनल फार्मेसीमा तालाबन्दी गराएका हुन्। मृतक गिता पाण्डे करिब 12 हप्ताकी गर्भवती थिइन्। गर्भ अस्वस्थ भएको भन्दै उनी 5 वैशाखमा श्रीमानसहित बुटवलको इटाभट्टी क्षेत्रमा रहेको खत्री नर्सिङ होममा पुगेकी थिइन्। यसअघि 27 चैतमा पनि सोही स्वास्थ्य संस्थामा जाँच गराएकी थिइन्। नर्सिङ होमका डाक्टर देवी खत्रीले गर्भ असामान्य रहेको बताउँदै 4 वैशाखमा पुनः बोलाएका थिए। त्यसपछि 5 वैशाखमा पुगेकी गीतालाई खत्री नर्सिङ होमले लोकेसन म्यापसहित जोनल फार्मेसी क्लिनिकमा पठाएको थियो। त्यहाँबाट इन्दुलेखा क्लिनिक पुर्याएर गर्भपतन गराउने क्रममा उनको मृत्यु भएको जनाइएको छ। नेपाल मेडिकल काउन्सिलले घटनाको निष्पक्ष छानबिनको लागि सम्राट पराजुलीको संयोजकत्वमा 6 जना सदस्यीय छानबिन समिति गठन गरी अनुसन्धान अगाडि बढाइरहेको छ।